नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। आज पनि तपाईहरुकै राशिफल लिएर हामी उपस्थित भइसकेका छौँ। अर्थात् आज हामी वार्षिक राशिफल लिएर आएका छौँ। तपाईहरुलाई 2076 साल कस्तो रहन्छ त मेष, वृष, मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि? अर्थात् हामी छुट्टा छुट्टै भिडियो छुट्टा छुट्टै हिसाबमा लिएर आउनेछौँ र तपाईले आफ्नो राशिको सुन्न सक्नुहुन्छ। र यदि हाम्रो पेज मनपर्छ भने तपाईले हाम्रो पेजलाई लाइक अनि सब्स्क्राइब पनि गर्न नबिर्सिदिनुहोला। र 2076 सालमा बृहस्पतिको पोजिसन, किनकि वार्षिक राशिफल लेख्दाखेरि बृहस्पतिको पोजिसन सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यो कारणले गर्दाखेरि वर्ष लाग्दै गर्दा धनु राशिमा बृहस्पति रहनुहुनेछ र यसरी नै जेठको 8 गतेपछि भने फेरि पनि बृहस्पति वृश्चिक राशिमा नै प्रवेश गर्नुहुनेछ र यसरी नै वृश्चिक राशिमा फेरि 2-4 महिना रहेर फेरि कार्तिकको 12 गतेपछि भने बृहस्पति धनु राशिमा जानुहुनेछ र कार्तिकको 4 गतेदेखि शनिले पनि धनु राशिलाई छोडेर मकर राशिमा प्रवेश गर्नुहुनेछ। अर्थात् यो वर्ष बृहस्पति र शनिको 2 महिना र यतापट्टिको अरू फागुन पछिका महिनाहरू भने बृहस्पति र शनिको संयोग बन्ने खालका जस्ता योगहरू पनि देखिन्छन्। त्यो कारणले गर्दा मेष राशि हुनुभएका व्यक्तिहरूको लागि के कस्तो छ त? कार्यक्रमलाई अगाडि बढाउँ। सुरुमा कुरा गरौँ व्यापार र व्यवसायहरू। मेष राशि हुनुभएको व्यक्तिको लागि व्यापार व्यवसायको कुरा गर्दाखेरि वर्षको आरम्भमा भने केही आलस्यपनले गर्दा तपाईँको व्यापार व्यवसाय घाटा लाग्न सक्ने सम्भावनाहरू देखिन्छन्। नयाँ कामहरू सुरुवात नगर्नुहोला। नयाँ कामहरूको सुरुवातले पनि तपाईँलाई केही समस्याहरू निम्त्याउन सक्ने सम्भावनाहरू बनिरहेको छ, किनकि अष्टम स्थानमा बसेको बृहस्पतिले तपाईँलाई समस्या, तपाईँको अलिकति पार्टनरमा खलबली, पार्टनरमा समस्या निम्तिन सक्ने चान्सहरू पनि देखिन्छ। तर जेठको 8 गते पछि भनेको समय तपाईँको लागि नयाँ पार्टनरसँग मिलेर काम गर्ने खालको समय छ। तपाईँले नयाँ जस्तो किताबहरूको अथवा फ्याक्ट्रीहरू खोल्नको लागि, अर्थात् तपाईँले कुनै व्यापार चाहिँ माछा पालन गर्न आँट्दै हुनुहुन्छ अथवा पशुपालन गर्ने विचारमा हुनुहुन्छ, कृषिजन्य क्षेत्रमा लाग्ने विचार गर्दै हुनुहुन्छ भने त्यो तपाईँको लागि राम्रो हुनसक्छ र त्यसबाट तपाईँले नाफा लिन सक्नुहुन्छ। तर तपाईँको भाग्य स्थानमा बृहस्पति जानेछ जेठपछि, त्यो कारणले गर्दा भाग्यमा वृद्धि हुने, भाग्यमा एउटा राम्रो सम्भावनाहरू कार्यक्षेत्रको लागि लिएर आउनु छ। त्यो कारणले गर्दा ख्याल गर्नुहोला। तर कार्तिकको फेरि 4 गते पछि भने चाहिँ व्यापार व्यवसायमा मकर राशिमा शनि जाने कारणले गर्दा कर्ममा ढिलो हुने, कर्म अलिकति मजाले नभइदिने, सामान्य समस्याहरू आउने, अल्छीपनहरू बढ्ने, काम गर्दाखेरि बाधा अडचनको धेरै सम्भावनाहरू पनि तपाईँको लागि देखिन्छ। त्यो कारणले गर्दाखेरि यो वर्ष कार्यक्षेत्रको लागि तपाईँको लागि मध्यम भनेर भन्न सकिने अवस्था छ। त्यो कारणले गर्दा नयाँ कामहरू सुरु गर्दै हुनुहुन्छ, नयाँ व्यापार व्यवसायहरू सुरु गर्दै हुनुहुन्छ भने जेठपछि मात्रै गर्नुहोला, जेठभन्दा अगाडिको समयमा नगर्नुहोला। कि चाहिँ भने तपाईँले कार्तिक पछिको समय मात्रै सुरु गर्नुभयो भने तपाईँको लागि राम्रो हुन सक्दछ। यसरी नै दाम्पत्य जीवन र प्रेम, अर्थात् 2076 सालमा मेष राशिको लागि दाम्पत्य जीवन के कस्तो रहन्छ त? तपाईँको दाम्पत्य जीवनलाई लिएर दाम्पत्य जीवनमा ठुला बाधा अडचन समस्याहरू केही न केही आउन सक्ने सम्भावनाहरू बनिरहेको छ, ख्याल गर्नुहोला। प्रेम सम्बन्ध तपाईँको लागि राम्रो छ। विवाह गर्ने सोचमा हुनुहुन्छ भने जेठ पछिको समय मात्रै विवाह गर्नुहोस्। प्रेम विवाह तपाईँको लागि सबैभन्दा उपयुक्त मान्न सकिन्छ। जेठभन्दा अगाडिको समय प्रेम विवाहको लागि त्यति राम्रो खालको समय छैन र कलह झै झगडाको सामना पनि तपाईँले गर्नुपर्ने जस्ता अवस्थाहरू निम्तिरहेको छ। त्यो कुरालाई भने तपाईँले ख्याल गर्नुहोला, ती कुरालाई भने तपाईँले विचार पुर्याउनुहोला। र बृहस्पति तपाईँको अष्टम स्थानमा रहने कारणले गर्दाखेरि लेडिजको लागि वैधव्य योगको कमी छ, अर्थात् श्रीमानबाट पाउने सुख भने केही कमी हुन सक्दछ। तपाईँको श्रीमानले विदेश ट्राई गरिराख्नु भएको छ, विदेश भएको छैन भने उहाँ विदेश जानाले पनि त्यसबाट तपाईँले सुख कम लिन सक्ने सम्भावनाहरू पनि तपाईँको लागि देखिन्छ। र अलिकति कार्तिक पछिको समयमा मतमतान्तरहरू धेरै हुनेछन्, झैझगडाको सामना अलिकति धेरै हुनेछ, कुरा नमिल्ने जस्ता खालका समस्याहरू धेरै आउन सक्नेछन्। ती कुरामा संयमता अपनाएर अगाडि बढ्नुहोस्। तर तपाईँको लागि जेठदेखि कार्तिकसम्मको समय भने अत्यन्त राम्रो शुभ भनेर भन्न सकिने अवस्था देखिन्छ। यसरी नै स्वास्थ्य, अर्थात् 2076 सालमा तपाईँको स्वास्थ्य कस्तो रहन्छ त? टाउको दुख्ने जस्ता समस्याहरू तपाईँलाई हुन सक्छ, मानसिक तनावले तपाईँलाई सताउन सक्दछ। यसरी नै पाइल्स जस्ता सम्भावनाहरू, तपाईँको अहिलेसम्म अपरेसन नभइकन कुनै रोगहरू औषधि खाएर ठिक भइराख्नु भएको छ भने अपरेसन जस्तो हुने खालका सम्भावनाहरू तपाईँको लागि देखिन्छ। किन भन्दा जेठभन्दा अगाडिको समय राम्रो भए तापनि जेठपछिको समय भने तपाईँको अपरेसन हुने जस्ता सम्भावनाहरू देखिरहेका छन्। प्रेसर सम्बन्धी समस्याहरूले पनि तपाईँलाई सताउन सक्दछ। आँखाको समस्या, टाउको दुख्ने ओर्ने खालका समस्याहरू तपाईँको लागि नयाँ निम्तिन सक्छन्। त्यो कारणले गर्दा स्वास्थ्यमा पनि विचार पुर्याउनु होला, स्वास्थ्यमा पनि ख्याल गर्नुहोला। तपाईँको लागि 76 साल स्वास्थ्यको लागि मध्यम भनेर भन्न सकिने अवस्था बनिरहेको छ। यसरी नै धन, किनकि तपाईँ मेष राशि हुनुभएका व्यक्तिहरूको लागि इन्कम घरको मालिक जुन शनि हुनुहुन्छ उहाँ कार्तिक पछिको समय चाहिँ मकर राशिमा नै प्रवेश गर्दै हुनुहुन्छ। अहिलेसम्म धनु राशिमा हुनुहुन्छ। धनु राशिमा भएको कारणले भाग्य स्थानमा हुनुहुन्छ। त्यो कारणले गर्दा शनिले सर्ने बेलामा धन अपरझट कुनै कतैबाट पैसा दिएर जान सक्ने सम्भावनाहरू देखिन्छन्। कतैबाट तपाईँको अपरझट पैसा आउन सक्ने अवस्थाहरू पनि बनिरहेको छ। घर जग्गा जमिन नबिकेर तपाईँको पैसा आइरहेको छैन भने त्यसबाट तपाईँले पैसा लिन सक्ने सम्भावनाहरू तपाईँको लागि राम्रो हुन सक्दछ। तपाईँको फँसेका पैसाहरू उठ्नेछन् जेठपछि उताको समय भने। र यसरी नै तपाईँले नयाँ व्यापार व्यवसायको माध्यमबाट पनि मजाले आफ्नो आर्थिक उन्नति प्रगतिहरू गर्न सकिने अवस्थाहरू देख्न सकिन्छ। त्यो कारणले गर्दा तपाईँको लागि 76 साल धनको लागि पनि अत्यन्त राम्रो समय मानिएको छ। र तपाईँको लागि यात्रा, अब यात्रा तपाईँ विदेश यात्राको कोसिस गरिराख्नु भएको छ, 2-4 वर्षदेखि विदेश यात्रा भइरहेका छैनन्, तपाईँ घुम्नलाई अथवा तपाईँ चाहिँ कतै पढ्नलाई भनेर विदेश जाने विचारमा हुनुहुन्छ, ती यात्राहरू भइरहेका छैनन् भने तपाईँको विदेश यात्रा हुने सम्भावनाहरू पनि देखिन्छन्। त्यो कारणले गर्दा विदेशको लागि ट्राई गर्नुहोस्, विदेश जान सक्नुहुनेछ। साना साना यात्रा तपाईँले कार्तिक पछिको समय अत्यन्त धेरै गर्नुपर्ने अवस्थाहरू पनि देखिरहेको छ। त्यो कारणले गर्दा साना साना यात्राहरू पनि हुनेछन्। यात्रा अत्यन्त सुखमय, आनन्दमय र विदेशमा गएर पनि तपाईँको आर्थिक क्षेत्र, तपाईँको लाभ क्षेत्र सम्पूर्ण तपाईँको लागि राम्रो मान्न सकिन्छ। यसरी नै विद्यार्थीको लागि पढाइ, अर्थात् विद्यार्थीको लागि पढाइ भने धनु राशिमा बृहस्पति सर्नुहुन्छ जेठदेखि। त्यो कारणले गर्दा तपाईँ एउटा उच्चको पढाइ, तपाईँ चाहिँ डाक्टर पढ्न आँट्दै हुनुहुन्छ, इन्जिनियर पढ्न आँट्दै हुनुहुन्छ, तपाईँहरूको पढाइ अलिकति भने जस्तो अवस्थाको भइरहेको छैन भने अबका दिनमा त्यो क्षेत्र तपाईँको लागि राम्रो हुन सक्दछ। त्यसमा लागेर तपाईँले नाफा लिन सक्नुहुनेछ। विदेशमा पनि गएर पढाइ पढ्न सकिने सम्भावनाहरू देखिन्छन्। तपाईँको लागि हायर एजुकेसन राम्रो हुन सक्दछ भनेर भन्न सकिने अवस्था हो। तर जेठभन्दा अगाडि र कार्तिक पछिको समय भने पढाइमा ख्याल गर्नुहोला, पढाइमा विचार पुर्याउनुहोला, अन्यथा तपाईँ फेल हुन सक्ने सम्भावनाहरू, पढाइमा बाधा अडचन आउन सक्ने जस्ता सम्भावनाहरू पनि तपाईँको लागि बनिरहेको छ। त्यो कारणले गर्दा विद्यार्थीवर्गको लागि 2076 साल मध्यम भनेर भन्न सकिने अवस्था मेष राशिका व्यक्तिहरूको लागि बनिरहेको छ। यसरी नै तपाईँहरूको लागि भने 76 सालमा असार, असोज, माघ र फागुन महिना सबैभन्दा महत्त्वपूर्ण छन्। यो महिनामा तपाईँले लामो लामो यात्राहरू गर्नुहोला, यो महिनामा शुभ कार्यहरू गर्नुहोला, शुभ कामहरू गर्नुहोला, त्यो तपाईँको लागि राम्रो हुन सक्दछ। र सकभर पार्टनरसिपमा काम गर्दा विचार पुर्याउनुहोला, ख्याल गरेर मात्रै अगाडि बढ्नुहोला, त्यो तपाईँको लागि राम्रो हुन सक्दछ। र तपाईँहरूलाई हामीले दुईटा टिप्सहरू पनि लिएर आएका छौँ। जस्तो 76 साललाई यदि राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले वर्षभरि नै मङ्गलबारको व्रत बस्नुभयो भने त्यो तपाईँको लागि राम्रो हुन सक्दछ। र यसरी नै तपाईँले पार्टनरसिपसँग गरेका कामहरू राम्रो भइरहेका छैनन्, बिग्रिरहेका अवस्थाहरू छन्, केही बाधा अडचन आइरहेको छ भने शनिको जप पूजापाठ अर्चनाहरू गराइदिनुहोस्, त्यसले पनि तपाईँको लागि राम्रो बन्न सक्दछ। यसरी नै 2076 सालमा तपाईँको लागि सबैभन्दा शुभ अङ्क भनेको 4 र शुभ रङ भनेको पहेँलो रङ रहेको देखिन्छ। यदि तपाईँलाई पनि हाम्रा भिडियोहरू मन परिरहेका छन् र तपाईँले हाम्रो भिडियोहरूको केही न केही लाभ लिइराख्नु भएको छ भने हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला। यसरी नै 2076 सालको वृष राशिको राशिफल लिएर म उपस्थित हुने नै छु। आजलाई बिदा चाहन्छु। हवस् त, नमस्ते।